This is Kusma बजार। साइकल वाले भाइ, साइकल वाले भाइ, तेरे मत मर्ना। This is beautiful.
ब्रदरको नाम के हो?
मेरो नाम सुन्दर श्रेष्ठ।
सुन्दर श्रेष्ठ।
हजुर,
नेवार हो?
नेवार प्लस मगर
म पनि नेवार हो। कसरी मगर हुन्छ त?
हो। Nice to meet you brother.
Shrestha कसरी Newar र मगर हुन्छ? हुँदै हुँदैन।
अब हामी कता गुरु? त्यसमा अब यहाँबाट हामी चाहिँ यता पोखरा लाग्नेछौँ, सर चाहिँ यहीँसम्म।
धेरै धेरै धन्यवाद सुन्दरजी। नाम मात्र सुन्दर होइन रहेछ, मान्छे नि सुन्दरै रहेछ है।
अनि अर्को पवनजी
अनि मनको त झन् धेरै सुन्दर।
हुन्छ ब्रदर है।
ल, thank you है।
र यो कुस्मा बजारमा पनि काफी धेरै सुधार भएको छ, किनभने यो चाहिँ अहिले यो गण्डकी प्रदेशको पोखरा पछिको एकदमै टुरिज्म क्षेत्र भन्न सक्छौँ हामी। र यहाँ बन्जी जम्पदेखि लिएर लामो पुल, विभिन्न धार्मिक स्थलहरू छ। गोपाल सर जानुभयो र? फोन गरौँ न एकचोटि। ओ उहाँ अगाडि। Oh, what I'm doing now. र यो स्पिडोमिटर काउन्ट गर्दा 10,342.8 किलोमिटर गुडेको देखाएको छ। यो कुस्मामा आइपुग्दाखेरि अब हामी यहाँ दिउँसोको करिब 3 बज्न लागेको छ। यहाँबाट हामी पोखराका लागि यात्रा गर्दैछौँ। अब let's see कति टाइम लाग्छ, हामी त बिस्तारै बिस्तारै जाँदाखेरि। आम्बोट, गण्डकी जिल्लाको आम्बोट भन्ने ठाउँमा आइपुगेको छ अहिले चाहिँ। यहाँबाट पोखरा चाहिँ करिब 50 किलोमिटर टाढा रहेको छ। र यो स्पिडमा हामी अगाडि बढ्यौँ भने पनि हामीलाई करिब 1 घन्टा चाहिँ सरासर गयो भने पनि लाग्छ भने, यदि हामी बिचमा कहीँ खाजा खाने अथवा कुनै अन्य पर्पजका लागि बस्यौँ भने एक घन्टा बढी लाग्ने भयो। र यहाँबाट चाहिँ बाटो एकदमै सहज, निकै सहज छ यहाँबाट अगाडिको बाटो। अथवा बागलुङदेखि पोखराको बाटो चाहिँ निकै नै राम्रो छ यात्रा गर्नका लागि चाहिँ। र पाथिचौरबाट अगाडि लागेपछि हाम्रो डिरेक्सन पनि चेन्ज भएको हुनाले अलिकति स्ट्रेन्ज लाग्छ। जस्तो हाम्रो यहाँभन्दा अगाडि कुना कुना आउनु पर्थ्यो भने अहिले चाहिँ अब हामी छेउ चाहिँ हाम्रो साइड हुन्छ। यहाँबाट एउटा खोला त मौली खोला तर्दा बित्तिकै त्यसो हुने हुँदा केही स्ट्रेन्ज फिल चाहिँ हुन्छ ड्राइभिङमा। तर यसलाई हामी तपाईँहरूको जानकारीको लागि भने भिरमौरी अगाडि चाहिँ यो परामा निकै नै भिरमौरी पाइने गर्छ। अनि नाइस। अगाडि अनि कुस्मासम्म चाहिँ गोपाल सर हामी तिनजना आयौँ। यहाँबाट अगाडि म अगाडि निकै नै सुन्दर पहरा छ यो। बनाउने यो पहरा हो है, एकदम स्लो चढाइ हुन्छ।
अब चाहिँ बागलुङ जिल्ला छोडेर हामी कुस्मा लाग्यौँ, कुस्मा अथवा पर्वत जिल्ला, र पर्वत जिल्ला पनि यहाँबाट समाप्त भएको छ। यहाँबाट चाहिँ हामी अब कास्की जिल्ला प्रवेश गरेका छौँ। यो चाहिँ लुम्ले, नेपालको चेरापुन्जी भनिने ठाउँ, नेपालको सबैभन्दा बढी बर्सात मापन हुने ठाउँ लुम्ले आइपुगेका छौँ। लुम्ले आफैमा सुन्दर छ, फुलहरूले सजाएको छ लुम्लेलाई। डुम्लेको आवाज डुम्ले पोखरा डुम्ले काट्न आएका छौँ। सम्राटहरूले समयलाई जाने बाटो यहाँबाट लेफ्ट साइड छ। यहाँबाट अगाडि गयो भने पोखरा तर्फ हामी अगाडि बढ्नेछौँ। यो चाहिँ लुम्ले भन्दा पनि चाँडै क्षेत्र हो। पहाडको तलको चाँडे यहाँबाट पानीको हिसाबमा निकै नै राम्रो स्पट पनि छ। +2 11 पढ्दाखेरि लगभग 3 पटक हामी यहाँनिर आएका छौँ। र अहिले चाहिँ हामी पोखराको यात्राको क्रममा लुम्ले चाँडे काटेर अहिले पोखरा झर्दैछौँ। यहाँबाट We are just in Nagdanda, नौ डाँडा पनि भनिन्छ यो स्थानलाई। अन्नपूर्ण गाउँपालिकाको 1 नम्बर वडामा पर्छ यो नौडाँडा चाहिँ। कास्की जिल्ला अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 1 नागडाँडा भन्ने स्थानमा हो। यहाँबाट हामी सारङकोट जान सकिन्छ। यहाँबाट राइट साइड गयो भने हामी लेफ्ट साइड लागेर पोखरा भेन्जा हुँदै जान्छौँ। र यो घट्टे खोला पुल आइसँगै अब भेन्जाको एकदमै पपुलर हाइवे, एकदमै सुन्दर हाइवे हामी अब प्रवेश गरेका छौँ। यहाँबाट माथि लेफ्ट साइड गयौँ भने चाहिँ हामी हम्पुस जान सक्छौँ। हम्पुस लगायत क्षेत्रमा जान सक्छौँ भने यो बाटो देखरेख गर्नेछ पोखरा महानगरपालिका लगायत विभिन्न स्थानबाट पुग्ने विभिन्न ठाउँहरूमा।
र यामदी माथितिरतिर छ, त्यतै भेट्न। र हाम्रो बाइक चाहिँ त्यसरी धुलो भएको छ कि अब गाउँमा पनि त्यति धेरै व्यवस्था हुँदैन र यहाँ भिडियो छिर्ने बेलामा पनि निकै नै धुलोको सामना गर्नु पऱ्यो। बिस्तारै धुलो उठेको छ। र गाडीमा चाहिँ राम्रो बनाएर जानु पऱ्यो। र we are in पोखरा जानेछौँ। र यहाँनिर पेट्रोल पम्पमा पेट्रोल भरेर अब हामी पोखराको लागि अथवा हाम्रो डेस्टिनेसनमा लाग्नेछौँ। आकाशबाट पानी खस्न मात्र बाँकी थियो, एकदमै चिसो छ आज पोखराको मौसम। भर्खरै हामी चाहिँ आफ्नो चोक पोखरामा आइपुगेका छौँ। यहाँबाट चाहिँ काठमाडौँ 210 किलोमिटर, त्यस्तै वीरगन्ज 175 किलोमिटर टाढा रहेको छ। र बरेङ क्षेत्रबाट चाहिँ पोखरा 13 किलोमिटर जान 10 किलोमिटर लाग्छ। 10 किलोमिटरको दूरी छ। यात्राको लागि करिब 6 घन्टाको यात्रा त्यो दूरी पार गर्दै पोखरा आइसकेका छौँ हामी। पोखराको सुनपानी क्षेत्र हो र आज चाहिँ रात पऱ्यो। हामी दृश्यहरू यहाँ पछि भिडियोमा देखाउनेछौँ। आज मिति 2080 पौष महिनाको 27 गते बरेङ गाउँपालिका घट्टबाट हामीले यात्रा गरेका थियौँ। करिब 6 घन्टामा बिस्तारै बिस्तारै पार गरेर अहिले पोखरा ट्याक्सी चोकमा आइपुगेको छ। एन्ड एकदमै एडभेन्चर अनि लट्स अफ फन है, एकदमै रमाइलो पनि भयो। त्योभन्दा बढी एडभेन्चर थियो, अनुभव थियो र मजा आयो यहाँसम्म आउँदा चाहिँ। भएन। इजी।
कि न, मेरो त फर्स्ट टाइम हो। Let's see how will the experience. Keep cycling जस्तो भइरहेको छ। ए बुवा नमस्ते,